यो स्ट्यान्ड धेर हल्लियो। हेलो, स्वागत छ सबै विद्यार्थी भाइ बहिनीहरूलाई। आज मैले 10 सेट्सको पेज नम्बर 88 को 10 नम्बरको है, ए सरी 10 नम्बर होइन, 16 नम्बरको, 16 नम्बरमा रहेको सम्भाव्यतासँग सम्बन्धित एउटा समस्या चाहिँ लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गर्ने अनुमति चाहन्छु। ल, यहाँनिर हामीलाई चाहिँ एउटा बाकसमा 6वटा सेता बल भनेको छ। सेता भनेपछि चाहिँ सेता बललाई चाहिँ हामीले व्हाइट भनेको, व्हाइट सेतोलाई के भन्छौँ? व्हाइट भन्छौँ। नम्बर अफ व्हाइट बल कतिवटा भन्ने? 6वटा भन्ने। अनि काला बल भनेको रहेछ अर्को, होइन? प्रश्न चाहिँ हेर्ने है एकपटक। ल, काला बललाई एन्ड ब्ल्याक, ब्ल्याक भन्छ नि कालालाई, होइन? कालोलाई ब्ल्याक भन्छ। कतिवटा? 10वटा भन्यो। ल, अब ए नम्बरमा चाहिँ हामीलाई के सोध्यो त भन्दा, यदि ए र बी दुईवटा अनाश्रित घटनाहरू भए सम्भाव्यता को गुणन सिद्धान्त लेख्नुहोस्। अनाश्रित सम्बन्ध ए के लेख्ने? यदि ए र बी अनाश्रित है, त्यहाँ छ हेर्ने है त, यहाँ बुक अक्षर कस्तो बुझियो कि बुझिएन? अनाश्रित घटनाहरू भए सम्भाव्यताको गुणन सिद्धान्त के हुन्छ? PA intersection, PA intersection A intersection B बराबर के हुन्छ? PA into PB हुन्छ। यो फर्मुला हामीले पढिसकेको छ है। ल, यो चाहिँ भयो ए नम्बरको। अब बी नम्बरमा जाउँ। बी नम्बरमा के भनेको छ? सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस् भनेको छ। ल, वृक्ष चित्रमा देखाउँदा भन्ने, वृक्ष चित्रमा देखाउँदा भन्ने। अब कसरी देखाउने त, यो अलिकति ध्यान दिनु पर्यो। ल, एउटा के छ यहाँ हेरौँ है त, एउटा व्हाइट बल छ, यो अर्को के छ? ब्ल्याक बल छ। यसलाई देखाउनु पर्यो। ल, P1W बराबरी जम्मा बल 16वटा भयो। कसरी 16वटा भयो भन्दा यहाँ हेर्ने, सेतो चाहिँ 6वटा, कालो चाहिँ 10वटा, 6मा 10 जोड्दा कति? 16 भयो। त्यही भएर यहाँनिर वृक्ष चित्रमा जम्मा 16 लेखेको। 16वटा बलमध्ये सेतो बल चाहिँ कतिवटा त? 6वटा हो, होइन? ए फेरि यता पनि हेरौँ, P1B भनेको चाहिँ जम्मा बल 16वटा, ब्ल्याक बल कतिवटा? कालो बल चाहिँ कतिवटा हो? कालो बल चाहिँ जम्मा 10वटा हो। ल, फेरि यता जाउँ, फेरि यहाँ पनि त्यस्तै P2W 16वटा जम्मा बलमा 6वटा के सेतो बल। किन यहाँ पनि छ यहाँ पनि छ आयो त भन्दा पुनः राखेर भनेको छ क्या। पुनः नराखिकन भनौँ भने चाहिँ यो घट्थ्यो, हामीले क्लासमा पनि गरेको थियो। तर यहाँनिर चाहिँ हामीले पुनः राखेर भनेको एउटा बल झिक्ने, त्यो राखिहाल्ने, फेरि अर्को झिक्ने राख्ने, अर्को झिक्ने राख्ने, त्यही बल चाहिँ दोहोरिने भएको कारणले गर्दा के हो, यो मानहरू पनि सेम आएको है। यहाँ पनि यस्तो सेम सेम हामी देख्छौँ नि, होइन? त्यस्तै यहाँनिर P2B जम्मा 16वटा, कालो कतिवटा, ब्ल्याक कतिवटा? 10वटा। फेरि यहाँ पनि ल हेरौँ, P2W जम्मा 16वटा, W भनेको व्हाइट कतिवटा? 6वटा, होइन? व्हाइट कतिवटा? 6वटा। फेरि यहाँ P2B जम्मा 16वटा, ब्ल्याक बी ब्ल्याक कतिवटा? 10वटा। ल, अब यहाँनिर परिणाम पनि लेखिहाल्ने है, सबैजनाले यो पनि कुरा बुझौँ। यति देखाएपछि हाम्रो सकिन आँटिसकेको छ। अब रिजल्ट के लेख्ने? ल, यहाँ W W W W होइन, W B, यहाँ के लेख्ने? W B। अब यहाँ के लेख्ने? यहाँ B W होइन, B W। अब यहाँ के लेख्ने? B B B B म है। ल, यसरी चाहिँ हामीले यो रिजल्ट देखाइदिने। यति गरेपछि त 2 मार्क्स आइहाल्यो नि, होइन?
अलिकति उज्यालो कम छ है। नम्बर सीमा के भनेको छ, म क्वेसन पढेर सुनाउँछु ल। नम्बर सीमा हामीलाई के भनेको छ, दुवै बल उही रङका पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। दुवै बल उही रङका पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ हैन। दुवै बल उही रङका के भनेको छ, दुवै रङ उही बलका पर्ने सम्भाव्यता चाहिँ कति हो भनेर निकाल्नु पर्यो। ल यसरी लेख्ने, दुवै बल उही रङका पर्ने सम्भाव्यता, दुवै बल चाहिँ उही रङका पर्ने सम्भाव्यता भनेपछि एउटा चाहिँ के पी के व्हाइटै व्हाइट कि त पी ब्ल्याकै ब्ल्याक हैन, सेतै सेता कालै काला भनेपछि यो भनेको के हो त, पी डब्लु इन्टु पी डब्लु हो प्लस यो भनेको चाहिँ पी बी इन्टु के पी बी हो। ल मान राख्दै जाउँ है। पी डब्लुको मान कति हुन्छ हैन, पी डब्लुको मान कति हो 6/16, पी डब्लुको मान कति हो 6/16 प्लस, ल चिन्ह चाहिँ अलिकति ध्यान दिएर हेर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। ल पिबी चाहिँ कति हो, जम्मा 10वटा, के अरे जम्मा 10वटा कतिवटा मध्ये 16वटा मध्ये के चाहिँ 10वटा भन्दा कालो बल इन्टु त्यो पनि त्यही हो 10/16 नै भयो हैन। ल अब यसलाई चाहिँ हामीले ट्याक्क लाएर के गर्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो। कसरी क्यालकुलेसन गर्ने त, ए अब यहाँनिर अलिक मजाले हेर्नुपर्छ ल। ल एकछिन सबैजनाले हेरौँ। 2 3 6 हैन, 2 8 16, 2 3 6, 2 8 16 भनेपछि यहाँ कति भयो, 3 3 कति भयो 9 भयो, 8 8 कति भयो 64 भयो हैन त। यहाँ सबैजनाले हेरौँ, 3 3 9 8 8 64 भयो, यो प्लसको प्लस नै हैन, राइट बत्तीमा किरा आयो है। ल अब फेरि उता हेरौँ, 2 5 10, 2 8 16, 2 5 10, 2 8 16, 5 5 कति भयो 25 भयो, 8 8 कति भयो 64 भयो। अब यो 64 64 हरमा भएपछि एउटा 64 के आयो एलसिएम आयो, सेम भएपछि एउटा आउँछ माथिको जस्ताको जस्तै 9मा कति जोड्ने 25 जोड्ने भनेपछि यो 9मा 25 जोड्दा कति 34 भयो, तल कति भयो 64 भयो। फेरि यसलाई पनि काट्न सकिन्छ, 2 एकानी 2, यहाँ 3बाट 1 गयो 7 भयो हैन, अनि 2 7 कति भयो 14 भयो। यहाँ कति हुन्छ 2 3 6, 2 दुना 4। अब 17 र 32लाई त केही गर्न सकियो त सकिएन। त्यो अर्थमा के हुन्छ 17/32 चाहिँ के रहेछ त दुवै बल पर्ने, सरी दुवै बल उही रङका पर्ने सम्भाव्यता रहेछ हैन। यति चाहिँ हाम्रो के हो एउटा एन्सर भयो। कति नम्बरको, नम्बर सीको। नम्बर सीको चाहिँ के भयो त यति उत्तर भयो। ल अब चाहिँ हामीले के निकाल्नु पर्यो त दुवै बल फरक रङका पर्ने सम्भाव्यता डी नम्बरमा है। ल दुवै बल यसरी लेख्ने, दुवै बल फरक रङका पर्ने सम्भाव्यता, दुवै बल फरक रङका पर्ने सम्भाव्यता निकाल्नु पर्यो भनेपछि के के चाहियो त हामीलाई, पी कि चाहिँ व्हाइट र ब्ल्याक हैन, कि चाहिँ पी ब्ल्याक र व्हाइट हुनु पर्यो। यो निकाल्नु पर्यो कि कसरी निकाल्ने त, पी डब्लुआईकै तरिकाले into PB plus PB into के पिडब्लु हैन, यसरी गर्नु पर्यो नि त है। ल यसरी गरिसके पश्चात अब हामीले मान राख्ने, पिडब्लुको मान कति छ 6/16, पिबीको मान कति छ 10 बाई 16, प्लसको प्लस पिबीको मान कति छ? 10 बाई 16 इन्टु पिडब्लुको मान कति छ? 6 बाई 16। त्यही हो, अघिकै तरिकाले यसलाई पनि गर्दाखेरि के हुन्छ त भन्दा 2 3 6, 2 8 16, हैन, 2 5 10 है, 2 8 16, 2 5 10, 2 8 16, 2 3 6, 2 8 16, 3 पञ्चे कति भयो? 15 भयो, 8 8 64, प्लसको प्लस 5 3 15 भयो, 8 8 64 भयो। यहाँ पनि फेरि के भयो त? के भयो यहाँ पनि भन्दा अब दुईटा 64 मध्ये एउटा 64 लस आयो, अनि माथि माथिको चाहिँ के गरिदिने, हरलाई चाहिँ के गरिदिने, जोडिदिने। अब कति भयो त? 15 15 जोड्दा 30, 30 बाई कति भयो? 64 भयो, हैन? 30 बाई कति भयो? 64 भयो। अब यो भनेको के हुन्छ त भन्दा फेरि के हुन्छ, यसलाई काट्न सकिन्छ नि त। 2 एकानी 2, हैन, 3मा 1 गयो 10 भयो, 2 पञ्चे 10, 2 3 6, 2 दुना 4, यो पनि गयो। भनेपछि 15 बाई कति भयो त? 15 बाई 32। ए 15 बाई 32 चाहिँ यो के भयो त भन्दा दुवै बल फरक रङका पर्ने सम्भाव्यता, यस्तो भनेको छ नि त प्रश्नमा, हैन? ल फेरि अर्कोपट्टि पल्टाएँ मैले, यसलाई मजाले हेर्ने। अहिले चाहिँ दुवै बल फरक रङका पर्ने सम्भाव्यता मैले निकालेँ। अब म फेरि के निकाल्दैछु थाहा छ? थाहा हुनको लागि चाहिँ के गर्नु पर्यो त? प्रश्न हेर्नु पर्यो। प्रश्नमा के भनेको छ त भन्दा, दुवै बल सेता रङका पर्ने सम्भाव्यता भनेको छ क्या। ए फेरि भन्ने अनि के लेख्ने, दुवै बल सेता रङका पर्ने सम्भाव्यता, दुवै रङ सेता रङका पर्ने सम्भाव्यता भनेको चाहिँ के हो त भन्दा PWW। यो त PW into के हुन्छ? PW हुन्छ। PW को मान कति हो त? PW को मान 6 बाई 16 इन्टु 6 बाई 16। यो पनि 2 3 6, 2 8 16, 2 3 6, 2 8 16 भनेको 3 3 9, 8 8 कति? 64 भयो। 9 बाई कति आयो त? 64 आयो। अब यो 9 बाई 64लाई चाहिँ हामीले के गर्नु पर्यो त, हैन? हामीलाई त्यहाँनिर दुवै बल, यहाँनिर चाहिँ हामीलाई के भनेको छ त भन्दा दुवै बल फरक फरक रङका पर्ने सम्भाव्यता र सेता, दुवै बल चाहिँ सेता रङका पर्ने सम्भाव्यता भन्दा चाहिँ कति कम वा बढी हुन्छ भनेर हामीलाई सोधेको थियो। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा घटाउनु पर्यो, हैन? कसरी घटाउनु पर्यो त? सुरुको यो चाहिँ 15 बाई 32मा, यो 15 बाई 32, सुरुको यो 15 बाई 32मा कति घटाउनु पर्यो? अहिले भर्खरै आएको कति? 9 बाई 64। ई अब फरक भनेर निकालिदिने। ल 15 बाई 32 चाहिँ दुवै बल फरक फरक रङका पर्ने, यो 9 बाई 64 भनेको चाहिँ के हो? के हो त यो भनेको दुवै बल सेता पर्ने सम्भाव्यता। अब यसलाई चाहिँ घटाइदिने। ल 32 र 64 को लस कति आउँछ? 64 आउँछ। कति आउँछ? 64 आउँछ। किराले डिस्टर्ब गर्यो है, 64 आउँछ, हैन? ल अब यो 32 छँदैछ इन्टु यो 64लाई 32ले के गर्नु पर्यो? भाग गर्नु पर्यो। 64लाई 32ले भाग गर्दा कति पटक जान्छ? 2 पटक, हैन? अब त्यो 2 चाहिँ यहाँ लेख्नु पर्यो, माइनस अब यो 64लाई 64ले भाग गर्दा सकि नै गयो, हैन? एक पटक मात्रै जान्छ, त्यो भनेको 9 मात्रै भयो। माथि चाहिँ 15 दुना कति भयो? 15 दुना 30 माइनस 9 भयो, अपनमा 64, 30मा 9 घटायो कति? 21, 21 बाई 64। ल फाइनल्ली हाम्रो उत्तर चाहिँ कति आयो त? 21 बाई 64 आयो। ल, यसरी चाहिँ सरसर्ती हामीले गर्नु पर्यो। यो लास्टमा के भन्नु पर्यो त भन्दा यतिले बढी छ भन्नु पर्यो हैन। अथवा यो अब फरक निकालिसके पश्चात हामीले प्रश्न बुझेकै हुन्छ हैन, बुझ्नै पर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ कतिले चाहिँ कम वा बढी छ भनेर चाहिँ निकाल्दा चाहिँ हामीले के गर्नु पर्यो, दुवै बल फरक रङका पर्ने सम्भाव्यता दुवै बल सेता रङका पर्ने सम्भाव्यता भन्दा 21/64 हैन, 21/64ले के भन्ने, देयरफोर 21/64ले के भन्नु पर्यो त, दुवै बल फरक, दुवै बल फरक भनौँ न, दुवै बल फरक पर्ने सम्भाव्यता भन्दा हैन 21/64ले भनेपछि यहाँ कुन ठुलो कुन सानो त हामीलाई थाहा भयो होला नि त हैन। कुन ठुलो कुन सानो हो त भन्दा हामीले यो 15/32 चाहिँ ठुलो हो, 9/64 सानो हो भन्नुको मतलब यो त ठुलो हो नि त। 15/32 भनेको त अगाडिको चाहिँ दुवै बल फरक रङका पर्ने सम्भाव्यता हो भनेपछि त 21/64ले दुवै बल फरक पर्ने सम्भाव्यता, 21/64ले दुवै बल फरक पर्ने सम्भाव्यता के भन्नु पर्यो, बढी छ भन्नु पर्यो। ल, बढी छ भन्नु पर्यो। यति भनेपछि चाहिँ हाम्रो उत्तर सकियो। ओके, thank you. अब यहाँनिर अलिकति स्पष्ट चाहिँ देखिराखेको छैन होला है, आज चाहिँ हाम्रो बत्तीको कारणले गर्दा यहाँनिर अलिकति अप्ठ्यारो महसुस भइरहेको छ है। ल, ओके।